हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु, 6543 जना संक्रमण मुक्त। राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा निर्वाचित, बादल पराजित। प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत नलिने, धारा 76 को 5 को सरकार गठन प्रक्रियामा जाने। चितवनमा बैशाखसम्म पनि भएन पुँजीगत खर्च, बजेट सकाउन झरीमा धमाधम गुणस्तरहीन काम, ठूला सरकारी कार्यालय र स्थानीय सरकार नै लाचार। र नेपालबाट विदेश फर्किने विदेशी नागरिकले विमानस्थलबाटै भिसा नियमित गर्न सक्ने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु भएको छ। 8305 जना संक्रमित थपिँदा 6543 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 22,087 नमुना परीक्षण गर्दा 8305 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 1,15,852 पुगेको छ। उनीहरूमध्ये 1,08,038 होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा 7,814 जना संक्रमित छन्। उनीहरूमध्ये 17,048 जना आइसियुमा छन्, जसमध्ये 492 जनालाई भेन्टिलेटर सपोर्ट दिइएको छ। पछिल्लो 24 घण्टामा 6543 जना कोरोनालाई जितेर घर फर्किएका छन्। मन्त्रालयका अनुसार हालसम्म 4,88,645 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 5,847 जनाको मृत्यु भएको छ भने 3,66,946 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 6543 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यस्तै चितवनमा विगत 24 घण्टामा 247 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 191, खैरहनीमा 5, माडी नगरपालिकामा 13, रत्ननगर नगरपालिकामा 26, राप्तीमा 4, कालिकामा 6 र इच्छाकामनामा 2 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै चितवनमा जम्मा कोरोना संक्रमितको संख्या 12,135 जना पुगेको छ। आजसम्म चितवनमा 186 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। बुधबार चितवनमा संक्रमित 235 जना थपिएका थिए भने मंगलबार यो संख्या 249 जना थियो। राष्ट्रिय सभा सदस्यमा काङ्ग्रेस, माओवादी र एमालेको माधव नेपाल पक्षीय गठबन्धनका उम्मेद्वार खिमलाल देवकोटा विजयी भएका छन्। एमाले उम्मेद्वार रामबहादुर थापा बादललाई पराजित गर्दै देवकोटा विजयी भएका हुन्। देवकोटाले कुल 5088 मतभारसहित विजयी हासिल गरेका हुन्। एमालेको माधव नेपाल पक्षका मत तान्न नसकेपछि बादलको विजय असम्भव बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिने प्रक्रियामा नगई संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने भएका छन्। संसदको अधिवेशन जेठ 9 गते आह्वान गर्ने निर्णय समेत आज बसेको मन्त्री परिषद बैठकले गरेको छ। त्यसका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। चालु आर्थिक वर्ष 2077-78 सकिन अब 2 महिना पनि बाँकी छैन। जेठ 15 भित्र मात्र सरकारले नयाँ बजेट नै ल्याइसक्नु पर्ने हुन्छ। तर नेपालमा बजेट ल्याउने तर खर्च गर्न नसक्ने प्रवृत्ति रहँदै आएको छ। विशेष गरी पुँजीगत खर्च निकै न्यून हुने गरेको पाइन्छ। चितवनमा पनि चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 10 महिनामा पुँजीगत खर्च न्यून रहेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय चितवनका सूचना अधिकारी शरद भट्टराईका अनुसार चालु आर्थिक वर्ष वैशाख मसान्तसम्म चितवनमा कुल बजेटको चालुतर्फ 72.32% र पुँजीगततर्फ 41.82% खर्च भएको छ। सबै सरकारी कार्यालयहरूले कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत बजेट पाउने गर्दछन्। पुँजीगत बजेटलाई विकास बजेटको रूपमा लिइन्छ भने चालु बजेटलाई सामान्य प्रशासनिक तलब भत्ता खर्चका रूपमा लिइन्छ। भट्टराईका अनुसार चितवनमा यस आर्थिक वर्षका लागि वार्षिक बजेट वैशाख मसान्तसम्म संघ र प्रदेशबाट गरी कुल 21 अर्ब 13 करोड 69 लाख 20 हजार 456 रुपियाँ बजेट रहेको छ, जसमा चालुतर्फ 12 अर्ब 66 करोड 96 लाख 35 रुपियाँ र पुँजीगततर्फ 8 अर्ब 46 करोड 73 लाख 20 हजार 421 रुपियाँ रहेको छ। चितवनमा संघबाट पुँजीगततर्फ 6 अर्ब 13 करोड 76 लाख 78 हजार 421 र चालुतर्फ 11 अर्ब 43 करोड 42 लाख 62 हजार 35 रुपियाँ बजेट प्राप्त भएको छ, जसमा पुँजीगत बजेटको 42.41% र चालुको 74.52% खर्च भएको छ। यस्तै बागमती प्रदेशबाट चितवनमा पुँजीगततर्फ 2 अर्ब 32 करोड 96 लाख 42 हजार र चालुतर्फ 1 अर्ब 23 करोड 53 लाख 38 हजार रुपियाँ प्राप्त भएको छ, जसमा पुँजीगत 40.30% र चालु बजेटको 52.1% खर्च भएको छ। 10 महिना बितिसक्दा पनि चितवनमा पुँजीगत खर्च निकै कम भएको हो। पुँजीगत खर्च बढाउन आर्थिक वर्षको अन्त्यतिर अर्थात् जेठ असारमा मात्रै धमाधम विकास निर्माणका काम गर्ने गलत प्रवृत्ति नेपालभरि नै रहेको छ। अहिले चितवनमा झरी परिरहेको छ। यस्ता बेला सडकमा काम भइरहेको देख्न सकिन्छ। अरू पूर्वाधार निर्माणको पनि अवस्था उस्तै छ। नेपालमा असारे विकासको प्रवृत्तिलाई नियन्त्रण गर्न जेठ 15 गते नै बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था गरिएको छ, तर असारे विकासको प्रवृत्ति भने रोकिन सकिएको छैन। बजेट सक्नका लागि असारको वर्षै झरीमा हतार हतार गरिएका कामहरू कमसल र गुणस्तरहीन हुने गरेका छन्। यस्तै आम्दानीतर्फ वैशाखसम्म चितवनमा सङ्घ अन्तर्गतका कार्यालयहरूले 14 अर्ब 62 करोड 45 लाख 37 हजार 882 रुपियाँ र प्रदेश अन्तर्गतका कार्यालयहरूले 1 अर्ब 1 करोड 23 लाख 83 हजार 611 रुपियाँ राजस्व सङ्कलन गरेका छन्। र कोरोना भाइरसको महामारीका बीच अध्यागमन विभागले आजबाट अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ। यसअघि विभागले कार्यालय समय घटाएर काम गरिरहेको थियो। विभागका अनुसार यो अवधिमा नेपालमा अलपत्र परेका विदेशीको प्रस्थान सहजीकरण सम्बन्धी कार्य भने नियमित हुनेछ। अध्यागमन विभागको स्थान हदमा रहेका कारागार तथा अन्य निकायबाट जिम्मा लगाइएको विदेशी निष्कासन सम्बन्धी काम समेत नियमित हुनेछन्। नेपालमा जन्म भई विदेशी राहदानी प्राप्त गरेका नाबालक यसै अवधिमा विदेश प्रस्थान गर्ने भएमा निजलाई प्रदान गरिने प्रवेश भिसा सम्बन्धी काम समेत निरन्तर रहने भएको छ। यसै अवधिमा नेपाल बाहिर प्रस्थान गर्ने विदेशीको हकमा प्रस्थानको समयमा अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलबाटै भिसा नियमित हुने भएको छ। नेपालमै रहेका विदेशीले अध्यागमन सम्बन्धी सेवा लिन परेमा भने निषेधाज्ञा खुलेको एक सातासम्म बिना कुनै शुल्क तथा जरिवाना सेवा लिन सक्ने भएका छन्। यसबीचमा अत्यावश्यक परे भिसा नियमित गर्नुपर्ने, पदयात्रा अनुमति लिनु परे वा अन्य सेवा लिनु परे विभागमा सम्पर्क गर्न समेत सेवाग्राहीलाई विभागले आग्रह गरेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु, 6543 जना संक्रमण मुक्त। राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा निर्वाचित, बादल पराजित। प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत नलिने, धारा 76 को 5 को सरकार गठन प्रक्रियामा जाने। चितवनमा बैशाखसम्म पनि भएन पुँजीगत खर्च, बजेट सकाउन झरीमा धमाधम गुणस्तरहीन काम, ठूला सरकारी कार्यालय र स्थानीय सरकार नै लाचार। र नेपालबाट विदेश फर्किने विदेशी नागरिकले विमानस्थलबाटै भिसा नियमित गर्न सक्ने। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।